अरू कुरामा छोडे पनि बजेटमा हरेक वर्ष मैले केही न बोल्ने गरेको छु। उर्दूमा एउटा उखान छ, माने कथन छ, भनाइ छ कि लुक्मे के फरक से खुदा जुदा हो जाता है। उर्दू भाषा लेख्दा के हुन्छ भने माथि यसो चन्द्रबिन्दु हाल्नुभयो भने त्यही शब्दको अर्थ खुदा लाग्छ, चन्द्रबिन्दु हटाइदिनुभयो भने त्यही शब्दको अर्थ जुदा लाग्छ। एउटाको अर्थ गड, एउटाको सेपरेट। यसमा थुप्रा कुरा छन्, थुप्रा कुरा छन् जसलाई म ठिक भन्न सक्छु, थुप्रा कुरा छन् जसलाई म बेठिक भन्न सक्छु। त्यता म जान्न, सम्बन्धित मित्रले भनिसक्नुभएको छ। यसमा एउटा कुरा छ, एउटा कुरामा केन्द्रित हुँदा मैले वर्षौँदेखि भन्दै आएका सबै कुरा टुङ्गिन्छ। त्यो एउटै कुरामा केन्द्रित भएर आजको बहुमूल्य समयलाई टुङ्ग्याउँछु। के भनिएको छ भने एक ठाउँमा, मात्र एक ठाउँमा, आधुनिक सभ्यताको मानक नै यो छ पृष्ठ 47मा, आधुनिक सभ्यताको मानक नै सुविधायुक्त सहर भएको तथा मुलुकको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै सहरी विकासको कार्यक्रम प्रस्तुत गरेको छु। म सरकारलाई भन्न चाहन्छु, यस पंक्तिमा एउटा शब्द फेरिदिने हो भने मलाई यो बजेट पूर्णतः स्वीकार छ। एउटा शब्द खुदालाई जुदा बनाउने शब्द त्यो के हो भने आधुनिक सभ्यताको मानक सुविधायुक्त सहर हो त। काठमाडौँलाई सहरको सट्टा कहर बनाएर पनि चित्त बुझेन। कहर भन्छन् उर्दूमा बर्बादीलाई। सुन्नुहोस् मैले भन्न खोजेको कुरा, यसलाई तपाईँ ठाटले लेख्न सक्नुहुन्छ, आधुनिक सभ्यताको मानक नै सुविधायुक्त गाउँ बनाएर गाउँलाई सुविधायुक्त बनाउन सकिँदैन र गाउँलाई सुविधायुक्त बनाउनु आजको नेपालको चुनौती हो कि होइन? एउटा शब्द छ, सानो शब्द छ, PURA। PURA भनेको भने providing urban amenities to rural areas. Note गर्नुहोस्, providing urban amenities to rural areas. एउटा अर्धपागल जस्ता मान्छे थिए, लुगा फाटो पनि त्यस्तै थियो। अब्दुल कलाम आजाद, जो अब्दुल कलाम के अमेरिका राष्ट्रपति भएर आजाद, गल्ती नहो भने क्या अब्दुल कलाम, भारतका राष्ट्रपतिले यो शब्द बनाएका थिए, शब्दलाई क्वाइन गरेका थिए। तेस्रो विश्वलाई चाहिएको कुरा के हो भने पुरा providing urban amenities to rural area. यति शब्द सहरलाई गाउँ गरिदिनुहोस् त, मेरो बिन्ती छ, प्रार्थना छ, सारा बजेटको रूपरेखा स्वरूप दिशा बदलिन्छ।